हेलो गाइज, नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामीले दशैं पर्व का दुर्गादेवी माताका नौवटा रूपहरूको महिमा, पूजा विधि र काठमाडौँमा रहेका दुर्गा माताका प्रमुख मन्दिरहरूको बारेमा छलफल गर्दैछौँ। विजयादशमी वा दशैं हिन्दूहरूको सबैभन्दा ठुलो पर्व हो, जहाँ देवी दुर्गाको विशेष पूजा गरिन्छ। दुर्गा माता शक्ति, साहस र विजयको प्रतीक हुन्। यो पर्वले सामाजिक रूपमा पनि ठुलो महत्त्व राख्दछ, किनभने दशैं हिन्दूहरूको सबैभन्दा ठुलो चाडपर्व हो। यहाँ चाहिँ दुर्गा देवीको एकदम विशेष पूजा गरिन्छ। दुर्गा माता शक्ति, साहस र विजयको प्रतीक हुनुहुन्छ। यो पर्वले सामाजिक रूपमा पनि ठुलो महत्त्व राख्दछ, किनकि दशैंमा परिवार, आफन्त र साथीसँग भेटघाट गरी बडाबाट चाहिँ टीका जमरा लगाएर आशीर्वाद लिने चलन छ। काठमाडौँ लगायत चाहिँ देशभरिका प्रमुख देवीका मन्दिरहरूमा विशेष पूजाआजा हुन्छ। जस्तै भद्रकाली, दक्षिणकाली, गुजेश्वरी, बछलादेवी, पाथीभारा माता इत्यादि। दशैंको पहिलो दिन घटस्थापनाको दिन हामीले माता शैलपुत्रीलाई पूजा गर्दछौँ। नवदुर्गा मध्ये चाहिँ एक रूप चाहिँ शैलपुत्री देवीको रूप छ। शैलपुत्री देवी नवदुर्गाका पहिलो रूप हुनुहुन्छ, जसलाई नवरात्रिको पहिलो दिनमै पूजा गरिन्छ। उनी हिमालयका राजा हिमवतकी छोरी भएकोले उनलाई पर्वतकी छोरी पनि भनिन्छ। उनी महादेवीको एक रूप हुनुहुन्छ, जसले माता पार्वतीको शुद्ध स्वरूपलाई प्रस्तुत गर्नुहुन्छ। शैलपुत्री देवी नन्दी नामक गोरुमा सवार गर्नुहुन्छ र उनको हातमा त्रिशूल र कमल रहेको हुन्छ। विश्वास गरिन्छ कि देवीले आत्मिक उन्नतिका लागि शक्ति प्रदान गर्नुहुन्छ। उनी पूर्ण प्रकृति दुर्गाको रूपमा पूजिनुहुन्छ। शैलपुत्री देवीको मन्दिर नेपालमा पनि भारतमा पनि सबैतिर छन्। शैलपुत्री देवीको प्रिय रङ चाहिँ सुन्तला कलरको हो। यस रङलाई पूजा गर्दा बल र ऊर्जा प्रस्तुत हुने प्रयोग गरिन्छ। शैलपुत्री माताको चाहिँ प्रिय फुल हिबिस्कस हुन्, जसलाई चाहिँ उनको विशेष पूजा गर्दा चढाउने गरिएको छ। शैलपुत्री देवीको पूजा विधिको बारेमा छोटकरीमा बताउनु पर्दा पहिलो दिन माता शैलपुत्री देवीलाई आदर गर्न उपवास बसिन्छ, जहाँ केवल पवित्र खाना, फलफुल र दुध खाइन्छ। शैलपुत्री देवीको तस्बिरमा सफा वेदीमा राखी त्यो फुलहरूले सजाइन्छ र एउटा कलशमा पानी भरेर त्यसमाथि नरिवल राखेर आस्थाका प्रतीक बनाइन्छ। उहाँलाई ऋतुअनुसारको चाहिँ फलफुल, मिठाई वा बदामको हलुवा चढाउने गरिन्छ। दुर्गा सप्तशतीको पाठ र चालिसाको पाठ गरिन्छ र माता शैलपुत्रीको मन्त्र जपेर आशीर्वाद प्रदान गरिन्छ। दियोमा कपुर प्रयोग गरेर आरती, दियो बाल्दा कपुर हालेर चाहिँ आरती गरिन्छ। शैलपुत्री देवीलाई समर्पित गरेर भजन गाइन्छ, सुनिन्छ, आनन्दित भइन्छ। आफ्नो मूलाधार चक्रमा ध्यान लगाइन्छ। माता शैलपुत्रीको दिव्य स्वरूपको ध्यान गरिन्छ। हात जोडेर कुनै गल्तीहरू, क्षमाहरू भएको भए क्षमा मागिन्छ। अनि नम्रताका साथ माता शैलपुत्री देवीको आशीर्वादको लागि प्रार्थना गरिन्छ। माता शैलपुत्री देवीको मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं शैलपुत्रै नमः। विजयादशमीको दोस्रो दिनमा चाहिँ माता ब्रह्मचारिणीको पूजा गरिन्छ। उहाँ चाहिँ नवदुर्गा माताको दोस्रो रूप हुनुहुन्छ। उनी पार्वती माताको अविवाहित रूप हुनुहुन्छ। यस रूपमा पनि उनले भगवान् शिवलाई पतिको रूपमा प्राप्त गर्न 1000 वर्ष कठोर तपस्या चाहिँ गर्नुभएको थियो। ब्रह्मचारिणी देवीलाई चाहिँ अब हामीले फोटोमा देख्दा चाहिँ उहाँ चाहिँ नाङ्गो खुट्टाले हिँडिरहनु भएको अनि दाहिने हातमा जपमाला, बायाँ हातमा कमण्डलु हुन्छ। उनी आफ्नो गुरु र अरू शिष्यहरूको साथमा आश्रममा बस्ने एक समर्पित विद्यार्थी हुनुहुन्छ। यो प्रतीकहरूले उनको सरल जीवनशैली, भक्ति, ध्यान र भित्री शक्तिलाई जनाउँदछ। माता ब्रह्मचारिणी प्रेम र अथाह शक्तिको प्रतीक हुनुहुन्छ। उनको एकमात्र इच्छा भनेको भगवान् शिवसँग बिहे गर्नु हो। उनको चाहिँ प्रिय रङ सेतो हो, जसले चाहिँ पवित्रता, शान्ति र स्थिरतालाई जनाउँछ। र माता ब्रह्मचारिणीको प्रिय फुल चाहिँ चन्द्रमालिका हो। भक्तजनहरूले यो फुललाई चाहिँ विशेष गरी उहाँलाई खुसी बनाउन चढाउनुहुन्छ। माता ब्रह्मचारिणीको पूजा विधिको बारेमा भन्नुपर्दा पवित्रता र भक्तिलाई जनाउने पहेँलो वा सेतो पहिरन वा गहना लगाउनुपर्छ।
देवीको मूर्तिमा कलशमा चमेली फुल, चामल, दही, दुध, मह, चन्दन जस्ता वस्तुहरू चढाउनुपर्छ, जुन चाहिँ ताजा पनि हुनुपर्यो, सफा पनि हुनुपर्यो। सप्तशती को चाहिँ पाठ गरिन्छ, दुर्गा चालिसा पाठ गरिन्छ, ओम देवी ब्रह्मचारिणी नमः जप गरिन्छ र घिउ र तेलको दियो बालिन्छ। माता ब्रह्मचारिणीको आरती गरिन्छ र प्रसाद वितरण गरी गरिब र जरुरतमन्द व्यक्तिहरूलाई दिइन्छ। त्यस्तै विजयदशमीको तेस्रो दिन माता चन्द्रघण्टाको पूजा गरिन्छ। चन्द्रघण्टा देवीको चाहिँ अब शिवपुराणका अनुसार चाहिँ माता चन्द्रघण्टा भगवान शिवको चन्द्रशेखर रूपको शक्तिको रूपमा परिचित हुनुहुन्छ। शिवका प्रत्येक रूपसँग शक्तिको उपस्थित हुन्छ, जसलाई अर्धनारीश्वर भनिन्छ। चन्द्रघण्टा माता चाहिँ बाघको सवारी गर्नुहुन्छ, जसले उनको निर्भीक स्वभावलाई देखाउँछ। उनका 10वटा हात हुन्छ, जसमा तरबार, त्रिशूल र धनुष जस्ता हतियारहरू हुन्छ। विश्वास गरिन्छ कि उनी आध्यात्मिक र आन्तरिक शक्तिका देवी हुनुहुन्छ, जसले शान्ति र स्थिरतालाई प्रतिनिधित्व गर्छ। तर आवश्यकता पर्दा उनी उग्र रूप धारण गरेर पापको नाश र धर्मको रक्षाको लागि खडा हुनुहुन्छ। उहाँको प्रिय रङ चाहिँ सुनौलो र पहेँलो हुन्, जसले चाहिँ साहस र तापलाई जनाउँदछ। उहाँको प्रिय फुल चाहिँ गोदावरी र सूर्यमुखी पर्छ। भक्तहरूले यो फुलहरू चढाएर माताको पूजा उपासना गर्नुहुन्छ। माता चन्द्रघण्टाको पूजा विधिको बारेमा भन्नुपर्दा प्राय बिहान सबेरै उठेर स्नान गरी सफा कपडा लगाउनुपर्छ। नवरात्रिको पहिलो दिन जुन वेदी स्थापना गरिएको थियो त्यहीबाट चाहिँ पूजा गर्दै जाँदा अब तेस्रो दिनमा पहिला घिउको दियो र धुप बाल्नु पर्यो। गोदावरी र सूर्यमुखी फुलहरू, कुमकुम, सिन्दुर, मिठाई, दुध र ऋतुअनुसारको फलहरू चढाउनु पर्यो। दुधजन्य परिकारहरू विशेष रूपमा उहाँलाई प्रिय मिठो लाग्छ। अनि हामी दुर्गा सप्तशती चण्डी पाठ गर्छौँ, दुर्गा चालिसा पाठ गर्छौँ, चन्द्रघण्टाको मन्त्र जपेर उनको आशीर्वाद प्राप्त गर्छौँ। हामीले आरती गर्छौँ, मातामा समर्पित भएर चाहिँ भक्ति गीतहरू गाउँछौँ र भोग र प्रसाद चढाएपछि हामी सात्विक भोजन गरी व्रत तोडिन्छ। विजयादशमीको चौथो दिन चाहिँ कुष्माण्डा माताको चाहिँ हामीले पूजा गर्छौँ। कुष्माण्डा मातालाई चाहिँ हिन्दू धर्मको देवी मानिन्छ, जसलाई आफ्नो दिव्य मुस्कानद्वारा संसारको सृष्टि गर्ने श्रेय दिइन्छ। उनी उज्यालो र ऊर्जाकी देवी हुनुहुन्छ। काली कुलका अनुयायीहरू उनलाई नवदुर्गाको महादेवीको चौथो रूपमा मान्दछन्। उनको नामले उनको मुख्य भूमिका जनाउँछ। कुको अर्थ अलिकति, उष्माको अर्थ अलिकति ताप र ऊर्जा हो। अण्डको अर्थ चाहिँ ब्रह्माण्डीय अन्डा हो। कुष्माण्डा माता सिंहको सवारी गर्नुहुन्छ। उनका 8 हातमा हतियार, जपमाला र अमृतका घडा रहेका छन्, जसले शक्ति र साहसको प्रतीक मानिन्छ। उनी जीवन, ऊर्जा र जीवन्तताको देवीको रूपमा पूजा गरिन्छ। उहाँको प्रिय रङ चाहिँ शाही निलो, जसले शक्ति र उत्पत्तिलाई जनाउँदछ। उहाँको प्रिय फुल चमेली हो। भक्तजनहरूले नवरात्रिको होलीको अवसरमा चाहिँ कुष्माण्डा देवीलाई चाहिँ सुगन्धित चमेलीको फुल चढाएर सम्मान गर्नुहुन्छ। उहाँको पूजा विधिको बारेमा भन्नुपर्दा पहिला सेतो कपडा लाउनु पर्यो। देवीलाई चाहिँ पहेँलो चन्दन, कुमकुम, मोली, अक्षता, केसरसँग पानको पात, ऋतुअनुसारको फलफुल, मालपुवा र पहेँलो मिठाईहरू चढाउनु पर्यो। भगवान् शिव र ब्रह्माको पनि कुष्माण्डा माताको साथमा पूजा गर्नु पर्यो। कुष्माण्डा माताको मन्त्र जप गर्नु पर्यो र दुर्गा सप्तशती चण्डी वा सिद्ध कुञ्जिका स्तोत्र चालिसा र दुर्गा चालिसा पाठ गर्नु पर्यो। देवीमा समर्पित भई देवीको चाहिँ भक्ति गीतहरू गाएर आरती गर्नु पर्यो। विजयदशमीको पाँचौँ दिन स्कन्द माताको पूजा गरिन्छ। उनको नाम चाहिँ स्कन्दबाट आएको हो, जसको अर्थ चाहिँ युद्धका देवता कार्तिकेयको नामबाट आउँछ र माताको नाम अर्थ चाहिँ आमा हो। उनी आफ्नो सन्तानको पालन पोषण गर्ने र रक्षा गर्ने आमा शक्तिलाई प्रतिनिधित्व गर्नुहुन्छ। उनको स्थान विशुद्ध चक्रीमा रहेको मानिन्छ। स्कन्द माता देवीलाई सिंहमा सवार देखाइन्छ र उनको काखमा छोरो कार्तिकेय बसेको हुन्छन्। उनको 4 हातहरू छन्। दुई हातमा कमलका फुलहरू, एक हातमा छोरो कार्तिकेय समातिराखेको हुन्छन् भने चौथो हातमा आशीर्वाद दिइरहनु भएको हुन्छ। उहाँ आशीर्वाद मुद्रामा देखिन्छ। उहाँको पूजा गर्दा उनको मात्र होइन, उनको छोरो भगवान् कार्तिकेयको पनि आशीर्वाद प्राप्त हुन्छ। भक्तजनहरूलाई विश्वास छ कि स्कन्द माताको पूजा गर्दा उनीहरूले आफ्नो जीवनमा भाग्य र समृद्धि प्राप्त गर्दछन्। सुन्तला रङले उज्यालो र ज्ञानलाई जनाउँदछ र यो स्कन्द माताको एकदम प्रिय रङ्ग हो। स्कन्द माताको चाहिँ प्रिय रङ पहेँलो हो, जसमा आमाको पालन पोषण गर्ने स्वभावलाई प्रतिनिधित्व गर्छ। स्कन्द माताको प्रिय फुल चाहिँ पहेँलो गुलाफ हो। भक्तहरूले पहेँलो गुलाफ चढाएर वा पहेँलो फुलहरू चढाएर उहाँको आशीर्वाद प्राप्त गर्नुहुन्छ। अब पूजा गर्दा चाहिँ पहिला त अब पूजा स्थल सफा गर्नु पर्यो, आफू पनि सफा हुनु पर्यो होइन। त्यहाँपछि चाहिँ स्कन्द माताको मूर्ति वा तस्बिर राखिन्छ। देवीको सामु धुपबत्ती बालिन्छ, सुगन्धित कुमकुम फलफुल मिठाई स्कन्द मातालाई चढाइन्छ। स्कन्द मातालाई समर्पित भएर मन्त्र जाप गरिन्छ र घिउको बत्ती र कपुरको साथमा आरती गरिन्छ। पूजा समाप्त भएपछि प्रसाद चाहिँ परिवार र साथीभाइहरूमा वितरण गरिन्छ। छैटौँ दिन चाहिँ माता कात्यायनीलाई चाहिँ निर्दयी दैत्य महिषासुरको संहारकको रूपमा मानिन्छ। उनी विश्वमा शान्ति ल्याउन सक्षम एक योद्धा देवीको रूपमा मानिन्छ। माता कात्यायनी माता दुर्गाको सबैभन्दा उग्र रूपहरूमध्ये एक हुनुहुन्छ। महिषासुर मार्दिनीको नाममा पनि उहाँलाई चिनिन्छ। सिंहमा बस्ने देवी कात्यायनीलाई दाहिने हातमा तरबार र बायाँ हातमा कमलको फुल लिएको देखाइन्छ। कात्यायनी देवीको प्रिय रङ हरियो हो, जसले सन्तुलन र विकासलाई जनाउँछ। जीवनमा शान्ति र स्थिरता सुनिश्चित गर्दछ। उहाँको प्रिय फुल गोदावरी हो होइन। भक्तजनहरूले कात्यायनी माताको पूजा गरेर आशीर्वाद पाउनलाई चाहिँ गोदावरी फुल चाहिँ चढाउनुहुन्छ। उहाँको पूजा विधि चाहिँ कात्यायनीको मूर्ति वा तस्बिरलाई गङ्गाजलले सफा गर्नु पर्यो, रातो वा पहेँलो कपडाले सजाउनु पर्यो। देवीलाई रातो फुल वा गोदावरीको फुल, फलफुल, मह, मिठाई चढाउनु पर्यो। उहाँबाट आशीर्वाद प्राप्त गर्नको लागि उहाँमा समर्पित भएर सरल मन्त्र जप गर्नु पर्यो। आरती गर्ने अनि उनमा समर्पित भजनहरू गाएर वा अरूलाई सुनाउनु पनि पर्यो। त्यस्तै सातौँ दिन काली माताको पहिलोपटक देवी महात्म्यमा उल्लेख गरिएको छ कालरात्रि माता। कालरात्रि माताको देवीको चाहिँ डरलाग्दो रूप हुन्छ। कालरात्रिलाई कहिलेकाहीँ कालरात्रि पनि भनिन्छ। यसको अर्थ चाहिँ मृत्यु हो, मृत्युको रात। विश्वास गरिन्छ कि देवी चण्डीले आफ्नो मस्तिष्कबाट अर्को देवी सृष्टि गर्नुहुन्छ र जसलाई कालरात्रि वा कालीको रूपमा चिनिन्छ। उनी अज्ञानता र अन्धकारको विनाशलाई प्रतिनिधित्व गर्नुहुन्छ। यद्यपि उनी आफ्ना भक्तहरूप्रति एकदम दयालु हुनुहुन्छ। माता कालरात्रिलाई कालो छालाको अस्तव्यस्त कपाल र डरलाग्दो अनुहारको साथ चित्रित गरिएको हामी देख्दछौँ पिक्चरहरूमा। उनी गदामा सवार हुनुहुन्छ र उनका चार हात हुन्छ। दुईमा चाहिँ तरबार र वज्र अनि दुईमा चाहिँ सुरक्षा र जीवन आशीर्वादको मुद्रामा उनी हुनुहुन्छ। उनले चण्ड र मुण्डसँग लड्नुभयो, अन्तत उनीहरूलाई मार्नुभएको थियो। उहाँको प्रिय रङ खैरो हो, जसले अन्धकार र दुष्टताको विनाशलाई त्यो शक्तिलाई चाहिँ जनाउँदछ। उहाँको प्रिय फुल चाहिँ कृष्ण कमल हो। भक्तजनहरूले कृष्ण कमल चढाएर उहाँलाई खुसी बनाउन सकिन्छ। पूजा विधिको बारेमा भन्नुपर्दा जस्मिन फुल, घिउ, बत्ती, समीको पात्र, गुण सङ्कलन गरेर चाहिँ माताको चाहिँ पूजाको लागि रेडी हुनु पर्यो। माता कालरात्रिको सामु बत्ती धुप बालेर पवित्र र ज्ञानको प्रतीकको रूपमा चाहिँ उहाँलाई सम्झेर चाहिँ आह्वान गरेर पूजा गर्नु पर्यो। ताजा फलफुल, चामल, पवित्र जल र सुक्खा फुलहरू उहाँलाई चढ्छ। उहाँको जप गर्नु पर्यो, देवी सामु आरती गर्नु पर्यो, दुर्गा चालिसा र दुर्गा सप्तशती पाठ गर्नु पर्यो, भजन स्तोत्र गाउनु पर्यो। शक्ति, साहस र सुरक्षाका प्राप्तिका लागि माता कालरात्रिलाई सदैव प्रार्थना गरौँ। विजयदशमीको आठौँ दिनको दिन महागौरी माताको चाहिँ पूजा गरिन्छ। उहाँको नाम महागौरीको अर्थ चाहिँ अत्यन्त उज्यालो र तेजस्वी हुनुहुन्छ उहाँ। हिन्दू धर्मको अनुसार महागौरीसँग आफ्नो भक्तहरूको सबै इच्छा पुरा गर्ने शक्ति हुन्छ। देवीको पूजा गर्ने व्यक्तिले जीवनमा सबै दुःखहरूबाट राहत पाउने विश्वास गरिन्छ। उनी एक सेतो गोरुमा सवार हुनुहुन्छ, जसले पवित्रतालाई जनाउँदछ र दुई हातमा त्रिशूल र डमरू समातेर अन्य दुई हातले आशीर्वाद र सुरक्षा मुद्रामा हुनुहुन्छ। भक्तजनहरूले देवी महागौरीलाई नरिवल चढाउनुहुन्छ, जसले शान्ति, पवित्रता र क्षमतालाई प्रतिनिधित्व गर्दछ र उनीहरूले आफ्नो भक्तहरूको सबै इच्छा पुरा गर्ने विश्वास गरिन्छ। महागौरी माताको चाहिँ प्रिय रङ बैजनी हो, जसले भव्यता र रजतलाई जनाउँछ। उहाँको प्रिय फुल चाहिँ मोगरा। मोगरा चढाएर चाहिँ माता महागौरीलाई खुसी बनाउनुहुन्छ भक्तजनहरूले। अब महागौरीको चाहिँ संक्षिप्त पूजा विधिको बारेमा भन्दा चाहिँ उहाँलाई चाहिँ सेतो कपडा र मोगरा जस्ता फुलहरू चढाउनु पर्यो। दुध, मिठाई, फलफुल र सुक्खा फलहरू चढाउनु पर्यो। महाअष्टमीको दिन नरिवल चढाउनु पवित्रता र श्रद्धाको प्रतीक मानिन्छ, जसलाई महागौरी देवीको विशेष भोगको रूपमा लिइन्छ। महागौरी सामु घिउ, बत्ती, धूप बालिन्छ र उनलाई समर्पित मन्त्र जप गरिन्छ। परिवार र साथीहरूसँग भजन, भक्ति गीत गाइन्छ र आरती गरिन्छ। देवीको आशीर्वाद प्राप्त गर्न मन्दिरहरूको पनि भ्रमण गरिन्छ। नौ रूपको नाम चाहिँ सिद्धिदात्री, जुन चाहिँ दशैंको 9 दिनमा पूजा गरिने देवीको रूप पनि हुनुहुन्छ। सिद्धिदात्रीको चाहिँ नाम चाहिँ दुईवटा शब्दबाट उत्पत्ति भएको छ। सिद्धिको अर्थ चाहिँ असाधारण शक्तिहरू र दात्रीको अर्थ चाहिँ दिनेवाली माता। माता सिद्धिदात्रीलाई असाधारण शक्तिको दिनेवाली देवीको नाममा चाहिँ चिनिन्छ। उनी कमलको फुलमा बस्नुभएको हुन्छ। कहिलेकाहीँ सिंहमा सवार भएको पनि चित्रित गरिन्छ। उनको चार हातमा कमल, गदा, चक्र र शङ्ख समातिरहेको देखिन्छ। उनको शान्त र शीतल रूप ज्ञान र आशीर्वाद दात्रीको रूपमा उनको भूमिकालाई चाहिँ प्रस्तुत गर्दछ। माता सिद्धिदात्री चाहिँ कमलको फुलमा बसेको र कहिलेकाहीँ सिंहमा सवार भएको चित्रित गरिन्छ। उनको हातमा चाहिँ कमल, गदा, चक्र र शङ्ख समातिरहेको देखिन्छ। उनको शान्त र शीतल रूप र आशीर्वाद दात्रीको रूपमा उनको भूमिकालाई प्रतिनिधित्व गर्छ। उनलाई देवता र मानवले दुवैले पूजा गर्छ। एकदम ठुलो देवी हुनुहुन्छ र भगवान् शिवबाट उनले आफ्नो शक्तिहरू प्राप्त गरेको मानिन्छ। सिद्धिदात्री माताको चाहिँ प्रिय रङ चाहिँ हरियो, मोरको हरियो, जसले अज्ञानता र दिव्य ज्ञान र बुद्धिमा पहुँचको प्रतिनिधित्वको चाहिँ देखाउँछ। उहाँको प्रिय फुल चाहिँ चम्पा हो। उहाँको पूजा गर्दा चाहिँ घिउको बत्ती र धुप बाल्नु पर्यो, आफ्नो मस्तिष्कमा तिलक लगाउनु पर्यो र आफ्नो हातबाट पानी पिउनु पर्यो, कलश पूजन गर्नु पर्यो र सङ्कल्प गर्नु पर्यो। देवीको खुट्टामा 9 विभिन्न प्रकारका फुल र पानी चढाउनु पर्यो। तिलक, कुमकुम, रातो चुनरी, पञ्चामृत, फलफुल र मिठाई चढाउनु पर्यो। माता सिद्धिदात्रीको मन्त्रको जप गर्नु पर्यो। परिवारको समृद्धिको लागि नै प्रार्थना गरिन्छ, आरती गरिन्छ र कन्याहरूको पूजा गर्नको लागि 9 जना युवतीलाई चाहिँ आमन्त्रित गरेर पोरी, कलाचना वा हरुवा हलुवा खिलाउने चाहिँ गरिन्छ। कन्याको पूजापछि कन्याबाट आशीर्वाद पनि लिइन्छ। दशैं चाहिँ हामीहरूको नेपाली समाजमा सबैभन्दा महत्त्वपूर्ण चाड त्यो चाड हो होइन। दशैं चाहिँ हाम्रो नेपाली समाजमा सबैभन्दा महत्त्वपूर्ण चाड हो। दशैंको समयमा हामी आफ्नो परिवार, आफन्त, साथीभाइ बिच भेटघाट हुन्छौँ। हामी एक ठाउँमा टाढा टाढा छटिएर बसेको मान्छेहरू एक ठाउँमा आइपुगेर चाहिँ बस्छौँ, जसले हाम्रो सामाजिक तथा पारिवारिक सम्बन्धलाई चाहिँ मजबुत बनाउँछ। ठुला साना सबैले एकै ठाउँमा बसेर टिका र आशीर्वाद साटासाट गरिन्छ। यसले समाजमा मेलमिलाप र सहिष्णुताको भावना ल्याउँदछ। तर दशैं चाहिँ अहिले पछिल्लो समयमा चाहिँ केही अलिकति नकारात्मक पक्षहरू पनि यसो चित्रित गरौँ। कस्तो छ भने अब धनीमानीले त राम्ररी मनाउँछन्, अब कोही चाहिँ आर्थिक रूपमा कमजोर भएको व्यक्तिहरूको परिवारहरूलाई चाहिँ नयाँ कपडा अनि यो खसी काट्नै पर्ने, अब यसको व्यवस्थापन गर्न नि पारिवारिक दबाब होला वा ऋणै गरेर कतिपयले चाहिँ होइन आफूमाथि ऋणै गरेर चाहिँ गर्दछन्। तर त्यसरी चाहिँ गर्नु उचित हुँदैन। माता दुर्गाको पूजा उपासना ध्यान गर्ने हो। माता दुर्गा खुसी हुनुभएपछि हामीले सबै थोक पाउँछौँ, हाम्रो कर्म अनुसारको चाहिँ हामीले पाउने हो। त्यसैले दशैंको समयमा हामीले आफ्नो क्षमता अनुसार पर्व मनाउनुपर्छ र अरूलाई आर्थिक भार नथपर्ने प्रयास गर्नुपर्दछ। अब दशमीको दिन चाहिँ दुर्गा माताको प्रसादको रूपमा हामीले टिका र जमरा चाहिँ ग्रहण गर्दछौँ। ठुला व्यक्तिहरूले चाहिँ हामीलाई टिका लगाइदिन्छ, जमरा लगाइदिन्छ अनि हामीले आशीर्वाद पाउँछौँ। काठमाडौँको चाहिँ हनुमान ढोका दरबार र गुजेश्वरी मन्दिरमा विशेष पूजा गरिन्छ। काठमाडौँका अन्य प्रमुख मन्दिरहरूमा पनि टिका र जमराको विशेष पूजा गरिन्छ। दुर्गा मातालाई चाहिँ पूजा गर्न धुप, बत्ती, फुल अक्षता र बेलपत्रको प्रयोग गरिन्छ। पूजा विधिमा नवदुर्गाहरूको चाहिँ आह्वान गरेर अनि दशौँ दिनमा चाहिँ हामीले त्यसलाई विसर्जन गरेर टिका लगाइन्छ। अष्टमी र नवमीको दिनमा मन्दिरहरूमा विशेष बलि पनि दिइन्छ। दशैंले परिवारलाई एकत्रित गर्न र सामाजिक सम्बन्धलाई मजबुत बनाउन र सांस्कृतिक धरोहरलाई जीवन्त राख्न महत्त्वपूर्ण स्थान खेल्दै आएको छ र खेलिरहनेछ। तर अर्कोतर्फ यस पर्वको तयारी र खर्चिलो पारिवारिक आर्थिक दबावको कारणले अलिक समस्या पनि छ। धेरैलाई चाहिँ देखासेखी गर्ने, फजुल खर्च गर्ने चाहिँ त्यो कारणले पारिवारिक समस्या निम्तिरहेको पनि हुन्छ।
त्यसैले हामीले आफ्नो क्षमता अनुसार दशैं मनाउनुपर्छ। दशैं हाम्रो महान पर्व हो जसले समाजमा मेलमिलाप, शक्ति र विजयको भावना जागृत गराउँदछ। तर हामीले यस पर्वलाई सादगीसँग मनाउँदै फजुल खर्च र अन्य नकारात्मक पक्षहरूबाट जोगिनुपर्छ। परिवार, समाज र आफन्तसँग समय बिताएर दुर्गा माताको आशीर्वाद ग्रहण गरौँ। परिवार, समाज र आफन्तसँग समय बिताएर दुर्गा माताको आशीर्वाद ग्रहण गरौँ। तपाईँले यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै हामीसँग किप अन टच रहनुहोला, स्टे ट्युन। अनि तपाईँहरूलाई माता दुर्गा भवानीको चाहिँ आशीर्वाद सदा प्राप्त होस्। तपाईँहरूकोले चाहिँ चाहेको, आँटेको, सोचेको सबै कामहरू सफल होस्। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। जय श्री राम, जय माता दुर्गा, जय बछलादेवी माई।